नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। ग्रेटर नेपालका अभियन्ता फडिन्द्र नेपालले सामाजिक सञ्जालमा व्यक्त गरेको अभिव्यक्ति हटाउन भारत सरकारले सामाजिक सञ्जाल एक्समा रिपोर्ट गरेको खुलेको छ। सामाजिक सञ्जाल एक्सले पठाएको सन्देश सामाजिक सञ्जालबाटै सार्वजनिक गर्दै उनले भारत सरकारले आफ्नो खाता बन्द गराउन खोजेको बताएका हुन्। उनले एक्समा राखेको सामग्री भारतको सूचना प्रविधि सम्बन्धी ऐन 2000 को विरुद्धमा रहेको भन्दै भारत सरकारले रिपोर्ट गरेको सूचना एक्सले नेपाललाई पठाएको थियो। नेपालले आफूले ग्रेटर नेपालको पक्षमा बोल्दा भारतलाई अप्ठ्यारो परेको बताएका हुन्। उनले लेखेका छन्, इन्डिया सरकारको शत्रु बन्न सकेकोमा गौरव र गर्व गर्छु। इन्डियाली सरकारले एक्स ट्विटर मार्फत मेरो ट्विट हटाउन भनी दबाब दिएको कुरा एक्सले मलाई पठाएको इमेलमा भनिएको छ। यस सन्दर्भमा म इन्डियाली सरकारलाई ममाथि कारवाही गर्न मेरो देशको परराष्ट्र मन्त्रालय मार्फत औपचारिक रूपमा आउन आग्रह गर्दछु। बाँकी भोलि। नेपालले पछिल्लो समय भारतका विरुद्ध अभिव्यक्ति दिँदै आएका थिए। उनको पछिल्लो ट्विट भारतीय दूतावासले नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीलाई प्रयोग गरेर कालापानीका विषयमा बोल्न लगाएको बताएका थिए। 3 दिन अघि मात्रै नेकपा समाजवादी पार्टीका उपमहासचिव समेत रहेका प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले भदौ 25 गते एक टेलिभिजनमा दिएको अन्तर्वार्तामा लिपुलेख र कालापानी भारतले दावी गर्छ, भारतको दावी पुग्छ, उसको दावी पुग्छ जस्ता नेपाली भूभाग भारतकै रहेको आशयसहितको अभिव्यक्ति दिएका थिए। यही अभिव्यक्तिलाई लिएर उनको दल नेकपा एकीकृत समाजवादीले समेत लिपुलेख कालापानी भारतको हो भनेकोमा स्पष्टीकरण सोधेको थियो। नेकपा एसका महासचिव घनश्याम भूषालले चौधरीलाई स्पष्टीकरण सोध्दै लेखेको पत्रमा भनिएको छ, अनेकौं तथ्यहरूले उक्त भूभाग नेपालको हो भन्ने कुरा स्पष्ट पारेका छन्। हाम्रो पार्टीको समेत दावीका आधारमा उक्त भूभाग संविधानको अङ्ग बनाइएको कुरा सर्वविदित नै छ। त्यस विपरीत मुलुकको अखण्डता र सार्वभौमसत्ताका विरुद्ध तपाईले लिपुलेख र कालापानीमाथि इन्डियाले आफ्नो दावी प्रस्तुत गरेको छ। मलाई लाग्छ दावी पुग्छ, उसको दावी पुग्छ, भारतले लिन पाउँछ, कालापानी र लिपुलेख भारतको हो नि भन्नुभएको रहेछ, स्पष्टीकरण पत्रमा भनिएको थियो। पार्टीले स्पष्टीकरण सोधेपछि चौधरीले आफ्नो अभिव्यक्तिको खण्डन गरेका थिए। विज्ञप्ति निकालेर चौधरीले आफूले अभिव्यक्ति गरेको पूर्ण अंश र आशयलाई तोडमोड गरी विषयलाई अतिरञ्जित गर्दै विवादित बनाउन प्रयास गरेको जिकिर गरेका थिए। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीका अनुसार सन् 1856 पछि भारतले सीमा मिच्न थालेको हो। सुगौली सन्धि अनुसार काली नदी सीमा हो। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो। खास कालीलाई कुटियन्ती नामकरण गर्यो। यसबाट नेपालको सामरिक क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुरा उता परेको देखाइयो। कालापानी र लिपुलेखको स्वामित्व नेपालले दावी गर्दै आए पनि लिम्पियाधुरालाई चुपचाप त्यागिदिएको थियो। भारतले पनि ती भूभागलाई आफ्नो नक्सामा राख्दै आएको छ। भारतले कुटियन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। कालापानी लिपुलेखको 62 वर्ग किलोमिटर क्षेत्रफल छ। 310 वर्ग किलोमिटर लिम्पियाधुरा क्षेत्रको कब्जा गरेको छ। कालापानीपछि सुस्ता क्षेत्र बढी समस्याग्रस्त छ। भारतले त्यहाँको 14,000 भन्दा बढी हेक्टर जमिन मिचेको छ। वर्षौंदेखि कालापानी लिम्पियाधुरा क्षेत्रमा आफ्ना सेनाहरू राखेर नेपाली भूमि हडपेर बसेको भारतले सन् 2019 नोभेम्बर 2 मा ती भूभागहरू समेटेर राजनीतिक नक्सा नै प्रकाशित गरेपछि नेपालले त्यसको विरोध जनाएको थियो। नेपाली भूभागलाई भारतले आफ्नो नक्सामा राखे पनि सुरुमा नेपालले संवाद मार्फत समस्याको निकास चाहे पनि भारतले बेवास्ता गरेपछि नेपालले लिम्पियाधुरा सहितको चुच्चे नक्सा 2077 जेठ 7 मा जारी गरेको थियो। त्यो नक्सालाई नेपालले 2077 जेठ 31 मा संसदबाट पारित गरिसकेको छ। भारत पछि लागेका फडिन्द्र भने ग्रेटर नेपाल अभियानकै क्रममा पक्राउ परिसकेका छन्। 2077 सालमा चिनिया रक्षा मन्त्री जनरल वेई फेङ्गेलाई स्वागत गर्न त्रिभुवन विमानस्थल पुगेका नेपाललाई प्रहरीले ग्रेटर नेपालको ब्यानरसहित पक्राउ गरेको थियो। उनले 2075 सालमै स्विजरल्यान्डको जेनेभामा पुगेर ग्रेटर नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरेका थिए। उनले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको बैठक गैर सरकारी प्रतिनिधिका रूपमा भाग लिएर सुगौली सन्धिमा नेपालबाट भारतको गाभिएका 60,000 किलोमिटर भूभाग फिर्ता हुनुपर्ने कुरा उठाए। यस्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूलाई ग्रेटर नेपालको नक्सा वितरण गर्दै यसको अवधारणा सुनाएका थिए। यस्तै नेपालले राष्ट्रसङ्घको मानवाधिकार परिषद भवन बाहिर ग्रेटर नेपालको नक्सा समेत प्रदर्शन गरेका थिए। त्यसपश्चात नेपाल आएका उनलाई प्रहरीले फेरि दुःख दिएको थियो। स्विजरल्यान्डको जेनेभामा आयोजित मानवाधिकार परिषदमा ग्रेटर नेपालको वकालत गरेर फर्केका नेपालको चावल स्थित निवासमा पुगेर प्रहरीले खान तलासी गरेको थियो। त्यसबेला भारतीय विदेश सचिव विजय गोखले नेपाल आउँदा उनले सांकेतिक विरोध गर्ने तयारी गरेका थिए। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई ग्रेटर नेपाल भन्ने गरिएको छ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा नेपालको हक लाग्ने अभियन्ता नेपालले दावी गर्दै आएका छन्।